एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ? I hope म ठिक छु। आज फाइनली गाइज KSA 2 चाहिँ अब्बा के अरे सार्जामा चाहिँ हाम्रो धेरै वेटिङ छ है। अब त्यही नै हो, फाइनल्ली 2 वर्षको बसाइपछि चाहिँ आज हामी चाहिँ साउदी टु युएई रहेको छ। युएईबाट चाहिँ हामी 7 घन्टा वेटिङ भइसकेपछि चाहिँ हामी काठमाडौँमा ल्यान्ड हुन्छौँ। अनि त्यही नै हो, भ्लग चाहिँ कस्तो हुन्छ के हुन्छ होइन, ट्राभल्सको टुर यस्तै हो होइन। बाटोहरू तपाईँलाई हामी चाहिँ क्याम्पबाट चाहिँ निस्किन लागिरहेको, सामानहरू पछाडि चाहिँ साथीहरूले हाल्दैछ होइन। अब मान्छेहरू पनि 5 जना छ। अनि गाडी सानो आयो, अब त्यही यसमा चाहिँ एडजस्ट गरेर कम्पनीले पठाउन लागिरहेको छ। त्यो सो भिडियो के कस्तो हुन्छ अन्त्यसम्म हेर्दै गर्नुहोला। अब्बा टु सार्जा, सार्जा टु नेपाल चाहिँ रहेको छ। अनि हामी 5 जना छौँ फाइनल्ली होइन, त्यही नै हो। अनि अब त्यही हो, 2 वर्ष इन्जोय भयो, कमाइयो रमाइयो साथीहरूसँग। यो भ्लग हेरेर बस्नु हुने हाम्रो कम्पनीको साथीहरूलाई सम्पूर्णलाई miss you and love you है गाइस, त्यही नै हो।
अझै लाग्यो।
कति दिन बस, कति दिन, कति के पो नामै आएन।
कति घन्टा?
कति घन्टा बस्छ त?
म त्यस्तै 2-2.5 घन्टा बस्छु।
साउदीको अब्बा है, ल हेर्नुहोस्, मनाङ मुस्ताङ जानै पर्दैन, यस्तो देखाएको छ दामी।
यो सुरुङ लामो छ।
ऊ यो परको सोरुम कुन चाहिँ अरे, ऊ त्यो परको सोरुम छ नि, त्यहाँबाट चाहिँ पल्लो छेउ डाँडा निस्किने होला है।
यस्तो खोलेर है।
त्यो भएर त्यो डाँडा खोलेर त्यहाँबाट भित्र छिर्ने। अब
हेर्ने त है यो माथि यस्तोमा।
अलिक माथिबाट हेर्दा त छक्क पऱ्यो त, कहाँबाट आयो भनेर।
हामी चाहिँ सोरुम छिर्यौँ अब भित्र।
मान्छेहरूको त्यस्तो पस्यो भन्न सक्छ।
कसम यहाँबाट तल।
कति लाग्यो होला त्यो
ल हेर्नुहोस्, पारी डाँडाको बाटो है। यस्तो बनाएको छ है, आम्मामामामा।
मुर्गी कम्पनीको त हो नि।
हो र?
गाडी त पुरै जाम लाग्यो।
पुरै जाम लागेको त।
छ सात छ दुई छ।
चाँडो आउँदैछ होइन।
अघि छ एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, छवटा यही होइन, सात आठ नौ।
जाम भयो।
ल साथीहरू, हामी चाहिँ वेटिङ रुममा फाइनल्ली आइपुगिसकेको छौँ। अनि अब चाहिँ यहाँनिर चाहिँ प्लेनको लागि चाहिँ वेट गरिरहेको छौँ। सो साथीहरू धेरै देख्न सक्नुहुन्छ, यतातिर वेटिङमा धेरै साथीहरू छ। प्लेन चाहिँ अब यहाँनिर योभन्दा अगाडिपट्टि पर्ने छ। त्यही नै हो साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ 3:20 को फ्लाइट हुन्छ अब्बाबाट सार्जासम्म। फाइनल्ली एयर अरेबिया। के साह्रो भिड हो त, राम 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 राम। मान्छे त यहाँ पोका परेको त, उहाँ गएर भिडियो गर्नुहरू पनि पुरै फेरि त्यहाँ चेक गर्दा गर्दा होइन। ल हामी चाहिँ अब्बाबाट चाहिँ अब फ्लाइट हुन लाग्यो। सो है, साह्रो भिड हो त नि यार, हेत्तेरी अम्बो। ल है बस, thank you. जय पशुपतिनाथ। यस्तो भिड परिरहेको क्या साथीहरू यार चढ्ने बेलामा होइन। मौसम पनि यस्तो बवाल भइरहेको छ कि आजको वेदर पनि हेर्न सक्नुहुन्छ होइन, पुरै पानी परिरहेको छ। वेदरले पनि बहुत च्यालेन्ज गरिरहेको छ। अनि त्यही नै हो, अब चाहिँ हामी फाइनली प्लेनतर्फ लाग्यौँ। ऱ्याङ ट्याङ चढ्दै अब यहाँ चाहिँ चेक गर्दैछ नि त होइन। अब मेरो चाहिँ हो सार्जा, यहाँबाट हामी चाहिँ सार्जा फ्लाइट हुन्छौँ। ल है साथीहरू, देख्न सक्नुहुन्छ यसको चोट हेर्न सक्नुहुन्छ एयर अरेबिया। त्यही नै गाइस, अब चाहिँ हामी भित्र छिर्छौँ, यहाँबाट चाहिँ चेक हुँदैछ। अब तपाईँहरूलाई हामी चाहिँ सार्जामै गएर भेट्ने। ल साथीहरू, फाइनली हामी चाहिँ अब अब्बाबाट सार्जा आएको थियो। सार्जाबाट चाहिँ ठ्याक्कैसँगले काठमाडौँको फ्लाइट हुन लागेको छ एयर अरेबिया। ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ लाउने जय चन्द्र जय पशुपतिनाथ होइन। अब हामी चाहिँ ठ्याक्कैसँगले प्लेनमा भित्र आइसकेको छौँ। सो एयर अरेबियामा होइन। अब तपाईँहरूलाई चाहिँ एकैचोटि बिहानको 8 बजे चाहिँ तपाईँहरूलाई चाहिँ काठमाडौँ भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ एयर अरेबिया। अब यहाँ चेक हुँदैछ, अर्को बोर्डिङ पास पनि रहेको छ। सो बाई बाई साथीहरू, फाइनली हामी चाहिँ काठमाडौँ ल्यान्ड भइसकेको छ। सार्जाबाट चाहिँ ठ्याक्कैसँगले चाहिँ कति बज्यो भनेदेखि 7 घन्टा वेटिङ पछि चाहिँ हामी काठमाडौँ ल्यान्ड भइसकेको छ। अनि मैले सामानहरू पनि पाइसकेँ। अब चाहिँ हामी बाहिर जाँदैछौँ। सो त्यही नै हो, भिडियो अन्त्यसम्म हेर्नु होला, के कस्तो लाग्यो होइन। सो छोटो मिठो कमेन्ट पनि गर्नु होला। फाइनल्ली अब मेरो श्रीमतीजी पनि आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब कहाँबाट कहाँ आउँदै हुनुहुन्छ अब भेटौँ होइन। त्यही नै हो, कस्तो अप्ठ्यारो भयो। गोविन्द सबै ब्यागको वेटिङमा हुनुहुन्छ यतातिर चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। अनि यही सानो ब्याग भने यही ल्याएको त नि। ठिक छ, ल के छ आइहाल्थ्यो नि त यहाँनिर। मेरो श्रीमतीजी पनि भेट भइसक्यो। अब चाहिँ हामी टक्कसँग जाँदैछ यहाँ पार्किङमा छ भन्दै कहाँ पार्किङमा, त्यही हामी रुममै गएर भेट्दा। ल साथीहरू, हामी चाहिँ फाइनल्ली एयरपोर्टबाट अनि मेरो बुढीले पनि भेट भइसकेपछि चाहिँ हामी बुढाबुढी अनि गाडी चढेर चाहिँ फाइनल्ली रुम आइपुग्यो। आइपुग्नु भन्दा चाहिँ अगाडि चाहिँ के भयो भने गाडी यस्तो साह्रो जाम भयो नि त होइन। अब नेपालको बाटो यस्तै हो सानो, अब धेरै अब फेरि 9 बजे भनेपछि त अब अफिसहरू पनि स्कुल अफिसहरू पनि खुल्छ नि त, त्यही भएर पनि धेरै जाम भयो। हामी झन्डै एयरपोर्टबाट नयाँ बसपार्क आउनलाई झन्डै 2 घन्टा लाग्यो है, त्यस्तो साह्रो जाम भइदियो। फाइनली रुममा आएर चाहिँ अनि हामी फ्रेस भएर चाहिँ बसिरहेको छौँ। अनि 2 वर्षपछि चाहिँ मेरो श्रीमतीसँग भेट्दाखेरि एक्साइटेड अनि खुसी, नर्भस, ह्याप्पी सबै होइन, त्यस्तो भइरहेछ। अनि त्यही हो, फ्रेस भएर खाना खाएर बसिरहेको। भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। फिलहाल भिडियोको पनि यतै इन्ड गर्नुपर्ने हुन्छ किनकि धेरै लामो भइसकेको छ। अब तपाईँको अब्बाबाट रुम, अब्बाको साउदीको अब्बाको रुमबाट हिँडेदेखिको अनि सार्जामा फेरि 7 घन्टा त्यस्तो वेटिङ पऱ्यो। अनि त्यही माथि अब सार्जाबाट नि यहाँ काठमाडौँ अहिले चाहिँ ल्यान्ड भएर 2 तारिक हिँडेको, 3 तारिक चाहिँ यहाँ काठमाडौँ चाहिँ म आइसकेको छु फाइनली। त्यही नै हो, भिडियो के कस्तो लाग्छ सो कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउने नै छु। त्यति दिनसम्म चाहिँ मलाई बिदा दिन चाहन्छु। होस्, thank you, जय चन्द्र सूर्य।